जबरजस्ती र निवेदन पनि छ, जबरजस्ती भन्नाले इम्फेसिस छ है, यो चिज हो। र लोकेसन कहाँ हो त्यो कोअर्डिनेसनमा हामी छलफल गर्न सक्छौँ भने होइन, म सहमत छु यताबाट पनि। तर यो आँपगाछीलाई मारेर यो जलाधार त्यसै पनि अतिक्रमित छ होइन, त्यहाँको जंगल मासेर त्यहाँ फेरि डोजर खन्नुपर्छ, यो त्यो खन्नुपर्छ भन्ने कुरा आउँछ भने चाहिँ मेरोबाट चाहिँ आउटराइट त ढोकामा आउँदा आउँदै नै लो बिदा छ नमस्कार भनिदिइहाल्छु। तल गेटमै नमस्कार भनिदिइहाल्छु त्यो कुरालाई चाहिँ है। भयभरको जङ्गल फाँडनी गर्ने अनि होइन हाम्रो पानीको त्यो त्यत्रो राम्रो, अहिले जानु त तपाईँको छैन आँपगाछीमा कस्तो मजाको पानी छ है, त्यत्रो ठुलो स्रोतलाई चाहिँ मास्ने काम चाहिँ गर्नु हुँदैन।
सरी, अब मेरो चाहिँ अन्तिम, अब साथीभाइको अरूहरूलाई यो छानबिन गर्ने विषय चाहिँ जस्तो यहाँ भ्रष्टाचार भयो भन्ने होइन, यता तपाईँले चाहिँ पूर्वहरूलाई हिलो छ्याप्ने, पूर्वहरूले फेरि यता तपाईँप्रति चाहिँ फेरि आरोप लगाउने, यसले गर्दा चाहिँ सत्य तथ्य चाहिँ ननिस्केला कि अथवा चाहिँ के हो भन्ने कुरो चाहिँ कहिले निर्कलमै नपुगेला कि जस्तो देखियो क्या।
निस्किन्छ त्यो त निस्किन्छ होइन, सत्य तथ्य त निस्किन्छ नि। यी अब अहिले निस्क्यो नि त होइन, यी कुराहरू नोट गरेर राख्नुहोस्, यसको डकुमेन्ट बनाउँदै जाउँ होइन। अब के के संरचना गरेको रहेछ, कसरी ठेक्का लागेको रहेछ, कसले ठेक्का पारेको रहेछ, कति के भएको रहेछ भन्ने कुराहरू हेर्दै जाउँ होइन। अनि माल मिटरमा थाहा हुन्छ क्या होइन, त्यतिखेरको इभ्यालुएसन के छ र अहिले पनि इभ्यालुएसन गर्न लाउँ होइन। अनि अहिलेको इभ्यालुएसन भन्दा त्यतिखेरकै इभ्यालुएसन चाहिँ धेरै आयो भनेदेखि त त्यहाँ त भ्रष्टाचार भएको देखिन्छ होइन र। त्यो चिज हो। के अब त्यो कुराहरू बिस्तारै खोज्दै जाउँ न, एकैचोटि कहाँ हुन्छ। र अब यो चाहिँ सम्बन्धित निकायले गरोस्, त्यो उसले पनि गरोस्, हामी पनि गर्छौँ, हामी गरौँ न। तपाईँको क्यामेरा पत्रकार त त्यो पो त होइन त, इन्भेस्टिगेटिभ जर्नलिजम गर्नु पर्यो होइन र, खोज पत्रकारिता क्या खालि।
अलिक ढिलो खोजाइ पनि भयो भन्ने पनि छ, जस्तो यो तपाईँको कार्यकालभन्दा अलिक ढिलो खोजाइ पनि भयो, यो खोज्नुको रहस्य के छ भन्ने पनि छ।
ए त्यो चाहिँ म यस्तो थिएँ त्यतिखेर चाहिँ म के थिएँ भन्दाखेरि मैले यो खोज्नु चाहिँ पर्ने नै थियो, मेरो वचन थियो होइन। तर के छ भने पहिला म चाहिँ पानी खुवाउनुपर्छ तत्काललाई भन्नेमै लागिरहेको थिएँ क्या, अहिले पनि त लागिरहेकै छु नि होइन र। अनि त्यसमा म केन्द्रित थिएँ। अब यता अलिकति भ्याएको पनि थिइनँ, ओझेलमा जस्तो परेको जस्तो थियो यो विषय होइन। उहाँहरूले पनि उजागर पनि गरिदिनु भयो, राम्रो भयो। अनि उहाँहरू के अरे एनी टाइम एनीबडी होइन, तपाईँको चाहिँ नि के अरे तपाईँको भन्नु मतलब जुनसुकै कालमा कुनै प्रश्न त्यो खालको उठ्छ भने त्यसको जवाफ दिनुपर्छ। पछि म यहाँबाट गइसकेपछि मलाई कसैले प्रश्न गर्यो भने म त उत्तर दिन्छु, मैले जानेको छु। तर उहाँहरूले चाहिँ दिनै मान्नु भएन, दिन्न के गर्छस् भन्नुभयो, लोकतन्त्रलाई लात्ताले दिनुभयो होइन। दलको आडमा त्यो गर्नु पाइँदैन, लोकतन्त्रलाई लात्ताले दिन पाइँदैन। म दलको यस्तो पदको मान्छे भनेर लात्ताले दिन पाउँछ है? उहाँहरूले त लोकतन्त्रलाई त, दलको मान्छेले त लोकतन्त्रलाई त अझ बेटर लोकतन्त्र, बेटर डेमोक्रेसी बनाउनुपर्छ होइन र। अब यहाँ त के छ हाम्रो देशमा, म छक्क पर्छु है, दलको भइसकेपछि केही नलाग्ने उसलाई होइन। माथि सदनमा हेऱ्यो त्यस्तै छ केन्द्रमा, तर पब्लिकलाई थाहा हुनु जरुरी छ के हुँदैछ भने पब्लिकलाई थाहा हुनु जरुरी छ, किनभने पब्लिक नै हो सभरेन होइन, सार्वभौम भनेको जनता हो है। जनताले बुझ्नु पाउनुपर्छ को फटाहा रहेछ, को इमान्दार रहेछ भन्ने कुरा थाहा हुनु जरुरी छ। त्यही कुरा मैले जानकारी दिने हो है त। ल हस्, thank you.